बाइनरी ल्याङ्ग्वेज हो।
धेरै धेरै धन्यवाद छ है तपाईँलाई। बाइनरी ल्याङ्ग्वेज है, कम्प्युटरले बुझ्ने जुन एउटा यो IT terminology भनेको चाहिँ कम्प्युटरले एउटा बुझ्ने भाषा भन्छ क्या त्यसलाई चाहिँ है। अब कम्प्युटरले एउटा इन्फर्मेसनको काम पनि गर्छ र त्यो टेक्नोलोजीको माध्यमबाट चाहिँ हामीले सामान्य टेक्निकल वर्डलाई चाहिँ सजिलै तरिकाले धेरै मान्छेको पहुँचमा पुर्याउन सक्ने एउटा अप्सन हो। र त्यसलाई चाहिँ जुन कम्प्युटरले बुझ्ने भाषा हुन्छ त्यो चाहिँ एउटा बाइनरी ल्याङ्ग्वेज है। र बाइनरी ल्याङ्ग्वेजलाई चाहिँ कम्प्युटरले एउटै मात्रै भाषा बुझ्छ कि त्यो ल्याङ्ग्वेजलाई चाहिँ अब कसरी कन्भर्ट गरियो त भन्दा पहिले हार्डवेयर कम्पोनेन्ट्स बनाइयो र हार्डवेयर कम्पोनेन्ट्समा बुझ्ने सबैभन्दा बुझ्ने सिपियुले बुझ्ने भाषा भनेको चाहिँ बाइनरी ल्याङ्ग्वेज। र त्यो पछि भनेको सिपियुलाई अझै सक्षम बनाउनको लागि त्यसलाई मोडिफाई गरेर चाहिँ चलाउनको लागि चाहिँ सफ्टवेयरहरू प्रयोग गरियो। जस्तै अहिले हामीले चलाइरहेका छौँ कम्प्युटर चलाउँदाखेरि, कम्प्युटर चलाउँदा विन्डोज 7 चलायौँ, XP चलायौँ, भिस्टा चलायौँ, अहिले विन्डोज 10, 11, विन्डोज 8.1, यिनीहरू भनेको चाहिँ अपरेटिङ सिस्टमहरू पऱ्यो। यो अपरेटिङ सिस्टमले चाहिँ हार्डवेयरमा भएको जति पनि सामानहरूलाई चाहिँ एउटा चलाउने मद्दत गर्छ र त्यो चलाउनको लागि चाहिँ कम्प्युटरले पहिलो सुरुवातमा निकासा गरेको कम्प्युटरलाई एउटा बुझ्ने भाषा भनेको चाहिँ एउटा बाइनरी ल्याङ्ग्वेज भनेर बुझिन्छ र त्यो भाषाबाट चाहिँ कम्प्युटर सिस्टमलाई चाहिँ सजिलै तरिकाले चलाउन सक्ने एउटा माध्यम बनाएको हो र त्यसलाई चाहिँ हामी सबैजनाले बुझ्न जरुरी छ। र यसमा अब त्यसभित्र चाहिँ अब के के छ त्यो एउटा इक्जाम्पल कसरी राखिएको छ भन्दा एउटा हार्डवेयर छ, एउटा सफ्टवेयर छ, एउटा अपरेटिङ सिस्टम, अर्को ऱ्याम, स्टोरेज, नेटवर्क, इन्टरनेट र भाइरस। अब यिनीहरू सबै कुराहरू छन् कि। अब पहिलो कुरो त सबैभन्दा सुरुमा हामीलाई हार्डवेयर कम्पोनेन्ट्स चाहियो। हार्डवेयर कम्पोनेन्ट्सभित्र चाहिँ अब धेरै कुराहरू पर्छ, जस्तै ऱ्याम, स्टोरेज, उतातिर मदरबोर्ड, प्रोसेसर, यिनीहरू सबै कुराहरू पर्छ भने अब ती सबै कुरालाई चलाउनको लागि पहिलो कुरो त सफ्टवेयर चाहियो। सफ्टवेयरमा अपरेटिङ सिस्टमको प्रयोग गरिएको हुन्छ र त्यस पछाडि अपरेटिङ सिस्टम सँगसँगै अरू पनि भनेको एप्लिकेसन सफ्टवेयरहरूको प्रयोग गरेर चाहिँ कम्प्युटरलाई सञ्चालनमा लिइएको हुन्छ। अनि नेटवर्कको काम भनेको नेटले चाहिँ नेटवर्कमा चाहिँ एउटा के हुन्छ त भन्दा त्यसलाई सञ्चालन गर्नको लागि त्यो डाटाहरूलाई चाहिँ सबै कुरा डिभाइसेसमा कनेक्ट गरी त्यो डाटालाई चाहिँ सुरक्षित एक ठाउँबाट अर्को ठाउँमा। नेटवर्क पनि धेरै किसिमका हुन्छ। नेटवर्क एउटा ल्यान हुन्छ, एउटा म्यान हुन्छ, एउटा वान हुन्छ। LAN local area network, MAN metropolitan area network भने वान भनेको चाहिँ वाइड एरिया नेटवर्क भनेर पनि बुझ्न सकिन्छ है। र त्यसरी पनि राखिएको छ र त्यसलाई पनि अब कसरी सञ्चालनमा भइरहेको छ, कुन तरिकाले सञ्चालनमा भइरहेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई प्रष्ट बुझाउँछु। त्यो चाहिँ हामी अलिकति त्यसको पनि म तपाईँहरूलाई एउटा भिडियो जसरी नै यो कुरा यहाँ कनेक्ट हुन्छ, यसलाई चाहिँ यसरी प्रयोगमा आइरहेको छ र यसलाई चाहिँ हामीले यसरी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रष्ट जानकारी दिनेछु। र अब अलिकति तल हेरौँ थोरै यहाँनिर। अब हार्डवेयर र सफ्टवेयरमा के डिफ्रेन्स छ त? हामी कम्प्युटर त चलाउँछौँ तर हार्डवेयर सफ्टवेयर के हो हामीलाई थाहै छैन है। हार्डवेयर र सफ्टवेयरमा चाहिँ के डिफ्रेन्स छ र त्यसलाई हामीले कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ पनि राखिदिएको छु मैले। यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हार्डवेयर नभइकन सफ्टवेयर चल्ने हो कि सफ्टवेयर नभइकन हार्डवेयर चल्ने हो, त्यो पनि यहाँ छ। सबैभन्दा पहिलो कुरो त हार्डवेयर र सफ्टवेयरमा धेरैभन्दा धेरै नै फरक छ, धेरैभन्दा धेरै नै डिफ्रेन्ट छ। सफ्टवेयर भनेको एउटा कम्प्युटर हार्डवेयर बनिसकेपछि कम्प्युटरलाई चलाउन बनाइएको एउटा सफ्टवेयर हो। कम्प्युटरलाई सञ्चालनमा ल्याउनको लागि त्यसको भाषालाई एडिट गरी त्यो भाषालाई चाहिँ ट्रान्सलेट गरिकन सहज तरिकाले चलाउनको लागि चाहिँ बनाइएको एउटा कम्प्युटरको सिस्टम भने हार्डवेयर कम्पोनेन्ट्सहरूमा चाहिँ यहाँ तल इक्जाम्पल राखिएको छ CPU, motherboard, PSU, RAM, cooler, SSD, GPU, case.
यो जुन मैले अघि तपाईहरुलाई भिडियोमा देखाएँ प्ले गरेर, त्यसमा के के कुराहरू छ भनेदेखि पावर सप्लाई, सबैभन्दा सुरुमा कम्प्युटर चलाउनको लागि पावर सप्लाई। आज तपाईहरुले ल्यापटप चलाउँदै हुनुहुन्छ, ल्यापटप चलाउनको लागि पनि तपाईहरुलाई के चाहियो त? पावर चाहियो, पावर सप्लाई चाहियो भने अब त्यो पावर सप्लाईबाट कहाँ जान्छ? मदरबोर्डमा जान्छ। मदरबोर्डबाट कसरी कनेक्ट हुन्छ सिपियु, त्यो सबै कुराहरू त्यो अघि मैले भिडियोमा पनि देखाएको थिएँ। फेरि पनि म तपाईहरुले बुझ्नुहुन्छ अझै सजिलो गरी, फेरि पनि म तपाईहरुलाई त्यो टपिक देखाइदिन्छु। र सबैभन्दा पहिलो कुरो भनेको कम्प्युटरलाई सञ्चालन, एउटा सामान्य ल्यापटप छ, ल्यापटपमा पनि सबैभन्दा पहिले ब्याट्री हुन्छ, ब्याट्रीबाट मदरबोर्ड जोडेको हुन्छ, मदरबोर्डमा इन्टिग्रेटेड ऱ्याम पनि पाउन सकिन्छ, त्यसमा हामीले इन्टिग्रेटेड सर्किटमा सिपियु, त्यसपछि हामीले जिपियु, जिपियु भनेको चाहिँ ग्राफिक्स कार्ड है, ग्राफिक्स भिडियो ग्राफिक भनेर हामीले पढ्छौँ, तपाईँहरूको अब बुकहरूमा त्यो होला। त्यो जिपियु पनि हामीले पाउन सक्छौँ। जिपियु चाहिँ जिपियुले के काम गर्छ र ऱ्यामले के काम गर्छ, कुलरले के काम गर्छ, मदरबोर्डमा चाहिँ किन त्यसरी जोडिएको हो भन्ने कुरा पनि म तपाईँहरूलाई मजाले बुझाउनेछु। र यति हामीलाई कम्प्युटर, सामान्य कम्प्युटर चलाउनको लागि जम्मा हामीलाई 8वटा सामान चाहियो। के के चाहियो त? र त्यो 8वटा सामान हामीले जुटाउन सक्यौँ भने मात्रै हामीले सफ्टवेयरलाई सञ्चालनमा ल्याउन सक्छौँ। सबैभन्दा पहिलो भनेको पावर सप्लाई, त्यसपछि मदरबोर्ड, त्यसपछि सिपियु, त्यसपछि ऱ्याम, त्यसपछि त्यसलाई ऱ्यामलाई, त्यसपछि कुलर, त्यसपछि एसएसडी, त्यसपछि जिपियु र त्यसपछि केस। जम्मा 8वटा पोइन्टहरू छ। पावर सप्लाईले कम्प्युटरमा चलाउनको लागि मदरबोर्डलाई दिने विभिन्न भोल्टेजका पावरहरू त्यसले प्रदान गर्छ। र मदरबोर्ड चाहिँ एउटा सबै ऱ्याम पनि प्रयोग हुने, सिपियु पनि प्रयोग हुने, एसएसडी पनि प्रयोग हुने, जिपियु पनि प्रयोग हुने चाहिँ एउटा मेन बोर्ड हो। सिपियु चाहिँ कम्प्युटरको ब्रेन हो भने सिपियु कम्प्युटर मदरबोर्डमा नभएसम्म चाहिँ हामीले त्यसमा केही चलाउन पनि सक्दैनौँ। र जति पनि त्यसले ह्यान्डलिङ गर्न सक्ने, त्यसले क्याचेस गर्न सक्ने, त्यसले फाइललाई सजिलो तरिकाले चलाउन सक्ने, त्यो सबै माध्यम भनेको चाहिँ सिपियुले गर्ने काम गर्छ। सेन्ट्रल प्रोसेसिङ युनिट भनेर भनिन्छ त्यसको फुल फर्म। र अर्को ऱ्याम भनेको चाहिँ अब लोवर रूपमा हामीले चलाइरहेको फाइललाई, हामीले सञ्चालनमा ल्याइरहेको फाइललाई चाहिँ त्यसलाई क्याचेस गरेर त्यसलाई चाहिँ अलिकति सक्षम रूपमा सजिलो तरिकाले चलाउनको लागि चाहिँ ऱ्यामले प्रयोग गर्छ। र कुलरले चाहिँ कम्प्युटरमा रहेको सिपियु, त्यो सिपियु एकदमै हिटेड हुन्छ, हिट पनि फेरि थोरै होइन, एकदमै धेरै। त्यसमा आएको पावरले कम्तीमा पनि 15 देखि 20वटा हामीले घरमा बाल्ने लाइटहरू चाहिँ मजाले बाल्न सक्छौँ कि त्यतिसम्म पावर, त्यतिसम्म हिट चाहिँ त्यो सिपियुमा हुन्छ। र त्यो हिट भएको सिपियुलाई अलिकति कुल बनाउनको लागि चाहिँ कुलरको प्रयोग गरिन्छ। र अर्को एसएसडी र एचडिडी, अब यो दुईटा छ। एचडिडी भनेको हार्ड डिस्क ड्राइभ भइहाल्यो, र त्यो एचडिडी भित्र हार्ड डिस्क ड्राइभ त भयो, तर त्यो एचडिडीले चाहिँ किन एकदमै स्लो काम गरिरहेको हुन्छ, किन चाहिँ एकदमै कम्प्युटरलाई चाहिँ स्लो बनाइरहेको हुन्छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई बुझाउँछु। र अर्को एसएसडी, एसएसडी चाहिँ सेम लाइक एउटा ऱ्याम चिपसेट जस्तै हुन्छ। त्यसले चाहिँ कम्प्युटरलाई अलिकति छिटो छिटो चलाउने र सहज तरिकाले चलाउने काम चाहिँ एसएसडीले गर्छ। त्यो एउटा स्टोरेज हुन् र हार्ड डिस्क र एसएसडी भनेको स्टोरेज हो। त्यसमा हामीले धेरै किसिमका डाटाहरू, धेरै किसिमका फाइलहरू, धेरै किसिमका डकुमेन्टहरू चाहिँ हामीले सुरक्षित राख्न सक्छौँ। र अर्को छ जिपियु। जिपियु चाहिँ के हो त भन्दा, जिपियु चाहिँ के हो त भन्दा एउटा सिपियु भन्दा अझै मोस्ट पावरफुल भनेको जिपियु हुन्छ। सिपियुले जुन तरिकाले सञ्चालनमा ल्याइरहेको डाटाहरू छ, त्यो डाटालाई चाहिँ पर्याप्त रूपमा चाहिँ उसले प्रस्तुत गर्न सक्दैन।
आज हामीले फोटोसपमा एउटा राम्रो खालको डिजाइनिङ बनायौँ अथवा कुनै एउटा अलिकति हेभी डिजाइनिङ बनायौँ, त्यो हेभी डिजाइनिङलाई चाहिँ त्यो जिपियुले के सिपियुले राम्रोसँगले चाहिँ रेन्डरिङ गर्न सकेन भने जिपियुले चाहिँ के गर्छ त भन्दा सिपियुमा भएको भन्दा क्षमता बढी जिपियुमा प्रयोग भएको हुन्छ र त्यसले गर्दाखेरि जिपियुले चाहिँ त्योभन्दा अझै हाई क्वालिटीको डाटाहरूलाई चाहिँ क्ल्यारिटी अब एकदमै राम्रो तरिकाले देखाउने र एकदमै सजिलो तरिकाले चाहिँ ओपन हुन सक्ने क्षमता चाहिँ जिपियुले ल्याउँछ। र त्यो एउटा भिडियोग्राफी पनि हुन्छ, त्यसमा हामीले सानो साइजको भिडियो, ठुलो साइजको भिडियो, एचडी क्वालिटी। आज तपाईँहरूले चलाउँदै गर्नुभएको फोनमा पनि जिपियु प्रयोग भएको हुन्छ, त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एमोलेड स्क्रिन हुन्छ, एलसिडी स्क्रिन हुन्छ, त्यसमा तपाईँहरूको फोनहरूमा पनि क्वालिटी फरक फरक हुन्छ भने त्यसले अब जुन एउटा हर्स पावरको आधारमा त्यसले कतिसम्म क्वालिटी दिइरहेछ भन्ने कुरा चाहिँ जिपियुले देखाउँछ है। र अनि अर्को केस भनेको चाहिँ यी सबै power supply, motherboard, CPU, RAM, cooler, SSD, GPU सबैलाई चाहिँ समेटेर एकै ठाउँमा राख्ने एउटा माध्यम चाहिँ के हो त? हार्डवेयर कम्पोनेन्ट्स हो। त्यसलाई चाहिँ कम्पोनेन्ट्सलाई चाहिँ एकै ठाउँमा प्रयोग गर्ने चाहिँ एउटा केस हो र त्यो चाहिँ कम्प्युटरको बाहिरी भागलाई भनिन्छ। कम्प्युटरको भित्री भागमा चाहिँ हाम्रो धेरै किसिम प्रयोग हुँदो रहेछ। Power supply, motherboard, CPU, RAM, cooler, SSD, GPU, यिनीहरू सबै कुरालाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ बाहिर प्रयोग गरिने भनेको केस। यति कुरा भयो भने चाहिँ हामीले कम्प्युटरलाई सजिलै गरी चलाउनको लागि